हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल नेपाल बी किपिङमा स्वागत छ साथीहरू। र आज पनि फेरि म एउटा मौरी सम्बन्धी छोटो भिडियो लिएर उपस्थित भएको छु साथीहरू। र सम्पूर्ण साथीहरूले मेरो यो भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ, साथै लाइक, सेयर र कमेन्ट पनि गरिदिनु हुनेछ। र सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई चाहिँ बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला साथीहरू। र म मेरो यो युट्युब च्यानलमा चाहिँ म जहिले पनि मौरी सम्बन्धी नै भिडियोहरू मेन त लिएर उपस्थित हुने गर्दछु साथीहरू। र आज पनि एकदम फरक किसिमको मौरी सम्बन्धी नै छोटो भिडियो छ साथीहरू। र आज चाहिँ मेरो मौरी चाहिँ एकदमै नष्ट भएको छ साथीहरू। र यो हाम्रो यो पहाडी इलाकामा चाहिँ हामीले मौरी पालन व्यवसाय गर्दा चाहिँ एकदमै टाइम लगाएर यसको आहारलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। र विगत 2-4 दिनदेखि चाहिँ एकदमै मौसम खराबी थियो र मौसम खराबीका कारणले गर्दाखेरि चाहिँ यो मौरीहरू जङ्गलमा चर्न जान नपाएर, साथै मैले चास्नीको व्यवस्था गर्न ढिलाइ गरेर चाहिँ मेरो एक घार मौरी चाहिँ पुरै नष्ट भएको छ साथीहरू। र म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले मौरी पालन व्यवसाय गर्दा चाहिँ आहारको व्यवस्था, चास्नीको व्यवस्था पनि गरिएन भने चाहिँ यस्तो नतिजा आउँछ साथीहरू। र यो मैले आफै पनि म एकदमै मेरो केयरलेसले गर्दाखेरि चाहिँ आज आफै यस्तो भोग्नु पऱ्यो साथीहरू। र मैले टाइम दिन नपाएर यसलाई आहारको व्यवस्थापन गरिनँ, जसले गर्दा चाहिँ मेरो एक घार एकदम मजबुत मौरी चाहिँ यसरी नष्ट भएको छ साथीहरू। र मैले यसलाई आहारको चाहिँ किन व्यवस्था गरेको थिइनँ भन्दाखेरि यो एकदमै मजबुत घार थियो। मलाई लाग्थ्यो यसलाई चास्नी दिनु पर्दैन जस्तो लागेको थियो र मैले यसलाई चास्नी दिएको थिइनँ साथीहरू। जसका कारण फेरि यो 2-4 दिनदेखि एकदमै मौसम खराबी भएर मौरीहरू जङ्गलमा चर्न जान नपाएर यसले आहारको अभाव भएको कारणले गर्दाखेरि चाहिँ मेरो एक घार मौरी पूर्ण रूपमा नष्ट भएको छ साथीहरू। र यसरी एउटा व्यावसायिक मौरी पालन गर्दै गर्दाखेरि एक घार मौरी नष्ट हुनु भनेको लगभग हाम्रो अहिले हिसाब गर्दाखेरि लगभग 10,000 एउटा मौरीको घारलाई चाहिँ हामीले 10,000 हालेर ल्याउनु पर्ने हुन्छ साथीहरू। यसमा मेरो निकै ठुलै क्षति भएको छ। यसरी पूर्ण रूपमा मेरो मौरी नष्ट भएको छ साथीहरू। र म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने साथीहरू, यसरी हामीले व्यावसायिक मौरी पालन गर्दाखेरि चाहिँ आहारको पनि व्यवस्था चाहिँ गर्नु नै पर्ने हो। तर पनि मेरो आफ्नै केयरलेसले गर्दाखेरि चाहिँ आज एकदमै ठुलो क्षति भयो साथीहरू। एकदमै दुःखद लागिरहेछ। यहाँ रानो पनि बाँचेको छैन साथीहरू। रानो बाँचेको भएदेखि त यसलाई अर्को घारमा सिफ्ट, रानो नभएको अर्को घारमा सिफ्ट गर्दा हुन्थ्यो मैले, तर पनि मसँग अहिले त्यस्तो घारहरू छैन। एकदमै ठुलो क्षति भयो साथीहरू मेरो। र एकदम एक घार बढाउँदा निकै खुसी भइन्थ्यो साथीहरू, आज फेरि एकदम दुःख लागिरहेछ। यसरी मेरो मौरी पूर्ण रूपमा नष्ट भयो साथीहरू। तपाईँ यहाँ देख्न सक्नुहुन्छ है यसरी। यी अब यसलाई सफा गर्दैछु साथीहरू म। पूर्ण रूपमा नष्ट भयो साथीहरू। मेन कुरा हामीले मौसमलाई पनि ध्यान दिनुपर्ने हो साथीहरू, तर पनि अब कतिपय कुरा हामीले गर्दा गर्दै टाइम पनि मेन कुरा दिन भ्याइँदैन।
अब यो घार सक्सेस त हुँदैन साथीहरू, र पनि माया लाग्छ, राख्नु पर्यो थोरै मात्रै भए पनि। अब यसलाई पायो भने अन्य घारको छाउराहरू यसलाई दिएर भए पनि यसलाई सक्सेस गराउनु पर्ने हुन्छ साथीहरू, तर यो सम्भव छैन। मेन कुरा त यहाँ रानी पनि छैन साथीहरू, त्यसकारण यो अब सम्भव छैन। मौसमले यसरी साथीहरू, मौसमको कारणले चाहिँ मौरी चाहिँ एकदमै नष्ट भयो मेरो साथीहरू। मौसम पनि र मेन अर्को कुरा भनेको हामीले चास्नीको व्यवस्थापनमा ध्यान नदिँदाखेरि चाहिँ यस्तो हुन्छ साथीहरू। अब यो सक्सेस त छैन, र पनि यसलाई केही आहारहरू दिएर भए पनि यसलाई यतिलाई पनि राख्नुपर्ने हुन्छ साथीहरू। यो आहारको व्यवस्थापनमा ध्यान नदिनको परिणाम हो साथीहरू मेरो। र सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला। र म फेरि यस्तै यस्तै अर्को मौरी सम्बन्धी भिडियो लिएर आउनेछु है त साथीहरू। यो चाहिँ आधार चाका हो साथीहरू, आधार चाका पनि लिएन यसले। अब यसलाई म थोरै भए पनि चास्नीको व्यवस्था गरेर राख्छु, तर यो सम्भव छैन साथीहरू, सक्सेस हुँदैन यो। अब